कहिलेकाहीँ शब्दहरू ओठसम्म आइपुग्छन्, तर त्यहीँ अड्किन्छन्। जति प्रयास गर्दा पनि ती शब्दहरूलाई ओठबाट बाहिर प्रस्फुटन गर्न सकिँदैन। भन्न मन त धेरै हुन्छ नि, तर मुटुको भाषा शब्दले कहिले पुरा बोल्न सक्दैन। एक कहानी छ जो म भित्र लुकेको छ, कसैलाई भन्न खोजेको, तर त्यो कहानी सधैँ तिम्रो लागि मात्रै थियो। थाहा छैन किन मेरो हरेक पाइला आएर तिमीमै रोकिन्छ। जस्तो लाग्छ मेरो बाटो नै तिमी हौ र म अनायासै तिमीमै हराइरहेको छु। हामी हाँस्छौँ, तर त्यो हाँसोभित्र एउटा गहिरो चुपचाप पीडा लुकेको हुन्छ। किनकि मुटु त धेरै पहिले नै तिम्रो जिम्मा लगाइसकेको छु यार। सुनिएको छ, साँचो माया कहिल्यै सजिलो हुँदैन। यदि मायाले मुटु नजलायो भने त्यो माया नै माया होइन। किनकि माया भनेको बल्नु पनि हो र खरानी हुनु पनि। म अझै त्यही बाटोमा बसेको छु, तिम्रो एक झल्कोको प्रतीक्षामा। समय थाकिसक्यो, तर मेरो आशा अझै अझै बाँकी छ। कहीँ न कहीँ तिमी आउँछौ भन्ने एक त्यान्द्रो आशा अझै जीवितै छ। जब कहिलेकाहीँ तिम्रो प्रेसेन्स महसुस हुन्छ नि, म सोध्छु सायद तिमी आयौ र यदि एकचोटि ढोका ढकढकायौ भने म आफ्नो सम्पूर्ण कहानी तिमीलाई सुनाउने थिएँ। तिमी मेरो जीवनमा आउनु केवल संयोग थिएन, त्यो एउटा आशीर्वाद जस्तो थियो, जहाँ मेरो कहानी तिमीबाट सुरु भयो र तिमीमै समाप्त। अन्तत मुटु फेरि पनि त्यही निर्णय गर्छ, आफूलाई तिमीमा हराउनु। किनकि माया यस्तो हुन्छ जहाँ सम्झनु भन्दा पनि समर्पण गर्नु नै सजिलो लाग्छ। हो, जहाँ सम्झनु भन्दा समर्पण गर्नु नै सजिलो लाग्छ। कस्तो लाग्यो तपाईँलाई आजका शब्दहरू? जे जस्तो लाग्यो तपाईँ त्यहाँ इमेल देख्दै हुनुहुन्छ, त्यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि यस्तै शब्दहरू तपाईँ बारम्बार सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट पनि। हस्त, आजलाई यति नै, नमस्कार।